पश्चिम नेपालको धौलागिरी अञ्चलमा पर्ने म्याग्दी जिल्ला भौगोलिक रूपमा विकट भए पनि पर्यटकीय, धार्मिक, ऐतिहासिक, जलस्रोत र सांस्कृतिक हिसाबले प्रशस्त सम्भावना बोकेको छ। हिम श्रृङ्खला, दृश्य अवलोकनका लागि रमणीय पहाडका टाकुराहरू, झरना, विभिन्न जात जातिको कला संस्कृतिसँगै म्याग्दी, कालीगण्डकी र राहुघाट नदी किनारामा रहेका तातोपानीका मुहानलाई प्रकृतिले म्याग्दी जिल्लालाई उपहार दिएको छ। म्याग्दीको बेनी नगरपालिका 13 मा रहेको सिंगा तातोपानी कुण्ड राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा चर्चा कमाउन सफल एक प्राकृतिक सम्पदा हो, जहाँ स्नान गरेर वर्षौंसम्म हजारौं लाखौं खर्च गर्दा समेत निको नभएको रोग निको भई यसले धेरैलाई पुनर्जीवन प्रदान गरेको छ। ग्यास्ट्रिक, बाथरोग, छाला सम्बन्धी, ढाड दुख्ने, सुन्निएको, बज्रिएको, मर्किएको, पेट दुख्ने, खाना रुचि नहुने लगायतका स्वास्थ्य समस्या भएका बिरामीहरूका लागि तातोपानी कुण्ड प्रकृतिको वरदान बनेको छ।
म रुखबाट घाँस काट्दा रुखबाट खसेर आएको हो, मलाई बोकेर ल्याएको हो। अहिले लौरो टेकेर अलि आज 5 दिन भयो, लौरो टेकेर आजबाट अलिअलि हिँड्छु। म यहीँ डुबेर म सन्चो हुन्छु।
जमिनभित्रबाट बिरेनुनको गन्धमा निस्कने तातोपानी सङ्कलन गरिएको तलाउमा स्नान गरेका बिरामीहरू आफ्नो स्वास्थ्यमा सुधार आएको अनुभव यसरी सुनाउँछन्।
मेरो नाम आशा तामाङ, चितवन जिल्ला र मेरो खुट्टाको समस्या थियो। 71 भदौ 12 गते म लोटेको थिएँ। लोट्दाखेरि मेरो लिगामेन्ट च्यातिएको थियो र अहिले हाल 5 महिना पुरा 6 महिनामा लागेको छु र ठिक त्यति खासै निर्मूल भएको थिएन र अहिले कतै कता सुने तातो पानीमा आउँदा ठिक हुन्छ अरे भनेर सुनेर म यहाँ आएँ। आउँदाखेरि आज 4 दिन भयो, 4 दिन भयो। आज केही 20% मेरो सुधार भएको छ र सर्वप्रथम त मलाई यो खुसी लागेको छ कि मेरो तल्लोको भाग 6 महिनादेखि तल्लोको यो खुट्टा तल्लो पाइतालाको ठाउँमा जोइन्ट सुन्निएको थियो, 6 महिनादेखि हटेको थिएन र अहिले आएर यो चाहिँ सर्लक्क सुकेर गएको छ, हटेको छ। र 15-16 वर्ष अगाडिदेखिको मेरो कब्जियत, मैले औषधि सेवन नगरेसम्म म टोयलेट बस्न सक्दैन थिएँ, टोयलेटै लाग्दैन थियो र त्यो एकदमै राम्रोसँग खुलेको छ। र अहिले घुँडाको समस्या भन्दाखेरि चाहिँ घुँडाको समस्यालाई अहिले मेरो 20% केही सुधार आएको छ।
बोकेर ल्याइएका बिरामीहरू तातोपानी कुण्डमा स्नान गरेपछि हिँडेर घर फर्किएका धेरै उदाहरण छन्। यस कुण्डमा नियमित स्नान गरेर ग्यास्ट्रिक, बाथ रोग, युरिक एसिड, ढाड दुख्ने, छाला सम्बन्धी विविध रोग, सुन्निएको, बज्रिएको, चोट लागेको, मर्किएको, पेट सुन्निने, गलगाँड र एसाइटिस लगायत रोग निको भएको पाइन्छ।
मलाई 35 वर्षसम्म चिलाउने बिमार, अनि एउटा यो हड्डीको विषेक भयो। 35 वर्षसम्मको मैले लिएर गाउँमा तितेपातीदेखि लिएर टिचिङसम्म पनि मलाई सन्चो भएन अस्पतालमा जाँदा। अनि आखिरी यहाँ आएर आज 3 रात सुतेँ म। आज 8 दिन हुन्छ मेरो, 3 रात सुतेँ। मलाई विषेक छ केही, अझ म 3 दिन डुब्छु अनि जान्छु।
यस स्थानमा बिरेनुन र गन्धक सल्फर तत्त्वसहितको 45 देखि 57 डिग्री सेल्सियस तातोपानी निस्कने मुहान रहेको छ। गन्धक आफैमा एक प्राकृतिक एन्टिबायोटिक भएको हुनाले कुण्डमा स्नान गर्दा एक व्यक्तिमा भएको रोग अर्को व्यक्तिमा सर्ने सम्भावना कम हुन्छ।
यो एउटा आफैमा बिरेनुनयुक्त र गन्धकयुक्त छ र यो हाम्रो यो पोखरीको तापक्रम 48 डिग्री सेल्सियस छ भने हाम्रो यता खानेपानीमा त्यसको तापक्रम 53 डिग्री सेल्सियस त्यसको तापक्रम छ। त्यसले यो पानीमा नुहाउँदाखेरि अहिलेसम्मको हाम्रो आँकडा अनुसार सबभन्दा राम्रो छाला सम्बन्धी रोग, त्यसपछि यो हाम्रा जोर्नीहरू दुखेका, युरिक एसिड, बाथ, यी रोगहरू निको पारेको देखिएको छ भने।
घाउ चोटपटक लागेको ठाउँमा पानीमा नुन राखेर तातो बनाई कृत्रिम रूपमा सेक्ने चलनलाई आधुनिक चिकित्सा विज्ञानले पनि स्वीकार गरेको अवस्था छ। बिरेनुन र गन्धकको मिश्रण भएको प्राकृतिक तातोपानी कुण्डमा कृत्रिम घरेलु उपचारको तुलनामा सहज र सुविधायुक्त तरिकाले घन्टौँसम्म स्नान गर्न सकिने सुविधा भएकाले बिरामीको आकर्षण बढ्दै गएको छ।
यो तातोपानी कुण्डमा यो प्राकृतिक उपचार केन्द्र भएको कारणले 75 जिल्लाबाट चाहिँ बिरामीहरू आउँछन्। त्यो मात्रै नभएर आन्तरिक र पर्यटकहरूको पनि यहाँ निकै चर्चा चलिराखेको छ र आइराखेका पनि छन्। पनि अहिलेको यो चाहिँ नि जुन चाप बढेको हिसाब, बिरामीको चाप बढेको हिसाबले 16-17 हजार वार्षिक चाहिँ पुग्ने अनुमानित गरिएको छ। र जति पनि बिरामी यहाँ आएर चाहिँ आफूसँग भएको रोगहरूलाई चाहिँ निको भएर गएर ती बिरामीहरूले पनि सन्देश चाहिँ नि आफ्नो गाउँ गाउँमा सन्देश फैलाएको र निको भएको कारणले सन्देश फैलाएको र हामीले टेलिभिजन मार्फतबाट पत्र पत्रिकाबाट पनि हामीले चाहिँ दिएको कारणले पनि यो म्याग्दी जिल्लाको चाहिँ नि सिंगा बेनापा 13मा चाहिँ नि बिरामीहरूको घुइँचो बढिराखेको छ।
एक दिनमा दुई पटक दुई दुई घण्टाका दरले तातोपानीको कुण्डमा शरीरलाई डुबाएर स्नान गरेपछि बाहिर निस्किएर 5-10 मिनटसम्म पछ्यौरा, ब्ल्याङ्केट, काम्लो आदि न्याना कपडा ओढेर शरीरबाट चितचित पसिना निस्कँदासम्म विश्राम गरिन्छ। तलाउ नजिकै रहेको अर्को मुहानको ताजा र सफा तातोपानी ल्याएर बिरामीलाई वितरण गरिन्छ। एक पटकमा 300 जनाले स्नान गर्न सक्ने तातोपानी कुण्डमा पुरुष र महिलाहरूका लागि फरक फरक समय तालिका बनाइएको छ।
सर्वप्रथम त यहाँ आउने बिरामीहरूले पहिला प्रथम टिकट काट्ने, दोस्रो फेरि आफ्नो शरीर कस्तो छ, फोहोर छ कि मैला छ सरसफाइ गरेर भित्र प्रवेश गर्ने र लामो हाफ प्यान्ट पुरुषलाई, महिलालाई लामो हाफ प्यान्ट भित्रबाट बन्डी लगाएर मात्रै हामीले कुण्डभित्र प्रवेश गर्न नियम राखेको छ। र नियम धेरै छ। चर्कीमा जान चप्पल लगाउने, कुण्डभित्र हल्ला नगर्ने, शान्ति भएर बस्ने र आफ्नो शरीरको ख्याल पनि गर्ने र यो कुण्डलाई नै माया ममता गर्ने म सुझाव सल्लाह दिन्छु।
बिहान थुनेर तलाउ बनाइएको पानी रातको समयमा खोलेर खाली बनाई तलाउभित्र प्रत्येक दिन नियमित सरसफाई गरिन्छ भने कुण्डमा स्नान गर्ने समयमा छुट्टै पोसाकको प्रयोग गर्नुपर्छ। तातोपानी कुण्ड व्यवस्थापन समितिलाई 200 रुपैयाँ तिरेर 15 दिनसम्म स्नान गर्न पाइन्छ भने एक पटक स्नान गर्न प्रति व्यक्ति 25 रुपैयाँ शुल्क तिर्नुपर्छ। सिंगा तातोपानी कुण्डमा स्नान गरेर रोग निको पार्नेदेखि अध्ययन अनुसन्धान, भ्रमण र तातोपानी स्नानको अनुभव सँगाल्न समेत आन्तरिक तथा बाह्य पर्यटक आउने गरेका छन्।
जिल्लाबाट आएको होइन, दमौलीबाट। अनि यहाँ त्यो तातो पानीमा नुहाउँदाखेरि त्यो अलिक पुरानो पुरानो रोगहरू निको हुन्छन् अरे भन्ने सुनेर हामी यसरी आमासम्म उठेर मिलेर सबैजना आएको।
विद्यालय कलेजका शिक्षक, विद्यार्थी, कर्मचारी, विभिन्न समूहबाट तातोपानी भ्रमणमा आउने पाहुनाहरूको सङ्ख्या वर्षेनी बढ्दै गएको छ। स्वास्थ्य समस्या समाधान गर्ने मात्र होइन, प्राकृतिक तातोपानीको तलाउमा घन्टौँसम्म स्नान गर्ने सुविधाले गर्दा तातोपानी कुण्डले प्राकृतिक औषधालयको मात्र नभई पर्यटकीय स्थलको रूपमा पनि परिचय बनाउँदै गएको हो।
म गुल्मी जिल्लाको रुरु गाविसबाट विद्यालयका प्रधानाध्यापकहरूको स्रोत केन्द्र स्तरीय अवलोकन भ्रमणमा हामी आएका थियौँ। हामीले पोखरासम्म र म्याग्दी तातोपानीसम्म जाने हाम्रो प्लान अनुसार हामी अहिले तातोपानीसम्म आइपुग्यौँ र जमिन मुनिबाट आएको पानीले बाथ अनि विभिन्न प्रकारका शारीरिक कमजोरी भएका मानिसहरूलाई यसले फिजियोथेरापी प्राकृतिक उपचार हुन्छ भन्ने हामी सुनेको हुनाले के छ त यहाँको वास्तविकता हेरौँ भनेर हामी यहाँसम्म आएको।
कुण्ड बाहिर पनि तातोपानीका मूलहरू रहेका छन्, जहाँ जुनसुकै बेला तातोपानीमा निशुल्क नुहाउने सुविधा छ। पछिल्लो समय सडक सुविधा, कुण्डमा पूर्वाधार विकासले सुविधा बढ्नु, स्नान गरेर फर्किएका बिरामीहरूबाट सकारात्मक सन्देश प्रवाह हुनु र कुण्डको बारेमा प्रचार प्रसार हुन थालेपछि यहाँ आउने पाहुनाहरू पनि बढ्दै गएका छन्। आर्थिक वर्ष 2070-71 मा 16,000 जना बिरामीले स्नान गरेको सिंगा तातोपानी कुण्डमा विशेष गरेर असोज, कार्तिक, माघ, फागुन र चैत महिनामा मानिसहरूको घुइँचो लाग्ने गर्छ। कुण्डमा स्नानका लागि आउने बिरामीहरूको व्यवस्थापन, सुरक्षा, उनीहरूको सुविधाका लागि तातोपानी कुण्ड व्यवस्थापन समिति, आमा समूह, युवा क्लबदेखि स्थानीयवासीहरू सक्रियताका साथ खटिएका हुन्छन्।
पाहुनाहरूलाई टाढा टाढाबाट आउनुहुन्छ भनेर आउने बेलामा राम्रो स्वागत गर्ने सल्लाह गर्छौँ र बस्ने पाहुनाहरूलाई डुब्दासम्म यहाँ बस्ने ठाउँमा डर र अप्ठ्यारो नपरोस्, सजिलो होस्, ढुक्कै भएर बस्न पाउन् भन्ने सूचना दिने काम गर्छौँ र फोहोर मैलामा हिँड्न नपरोस् हामीलाई पनि र टाढाबाट आउने पाहुनाहरू पनि फोहोर मैलामा र डरमा बस्न नपरोस् भन्ने सूचना दिने गर्छौँ र फोहोर मैला हटाउने काम गर्छौँ। पाहुनाहरूलाई नि राम्रोसित राख्नपर्छ, राम्रोसित परिचय पनि लिनुपर्छ, आफूले सुविधा पनि दिनुपर्छ भन्ने सूचनाहरू दिने गर्छौँ।
बेनी बजारदेखि 9 किलोमिटर पश्चिममा अवस्थित सिंगा तातोपानी पुग्नका लागि बेनीको म्याग्दी खोला मोटरेबल पुल नजिकै रहेको काउन्टरदेखि नियमित गाडी छुट्ने गर्छ। बेनीबाट दरबाङका लागि छुट्ने सार्वजनिक गाडीको साथै व्यक्तिगत र अन्य ठाउँबाट रिजर्भमा आएका गाडी ट्याक्सी चढेर पनि तातोपानी पुग्ने सुविधा छ। तातोपानी आउने पाहुनाहरूका लागि यहाँ आफै कोठा भाडामा लिएर खाना पकाउने, खाने होमस्टे सरहको सुविधा पनि छ भने होटल पनि सञ्चालनमा छन्। टाढाबाट आएका विशिष्ट एवं छोटो अवधिका लागि तातोपानी आउनेहरूका लागि यहाँका होटलहरूले सुविधा दिइरहेका छन्।
टाढाबाट आउनुभएको पाहुनाहरूलाई उहाँहरूको इच्छा अनुसार अनि यहाँ चाहिँ उहाँको अर्डर अनुसारको खाना चाहिँ बन्छ। कतिपय पाहुनाहरू आउनुहुन्छ बेनी बागलुङ जस्तो चाहिँ तयारी खाना खोज्नुहुन्छ, यहाँ चाहिँ त्यो चाहिँ अब नचल्ने भएको हुनाले यहाँ चाहिँ अर्डरै गरेर चाहिँ बनाएर खुवाइएको। छोटो अवस्थामा आउनुभएको नि अब त्यही हो, कतिपय त कन्ट्याक्ट गरेर आउनुहुन्छ के अरे एक दिन दुई दिनको लागि, लामो बस्नेलाई अब त्यही अनुसार हामीले चाहिँ उहाँहरूलाई नि प्याकेजमा राखेर चाहिँ सकेसम्म सहुलियत हिसाबमै मिलाएर राखेको चाहिँ अवस्था छ।
पाहुनाहरू त एकदमै झन्भन्दा झन् बढेको छन्। अब पहिलाभन्दा त के अहिले त कति कति पाहुनाहरू बढिराखेका छन् कि बाबु है। अनि अब होटलमा त अब खाना सुविधा त लोकल खाना खुवाइन्छ, लोकल मासु, लोकल माछा मासु है, सब कुरा लोकल खुवाइन्छ। अनि खाना बस्न सुविधा छ।
तल्लो र उपल्लो तातोपानी तथा नजिकैको मसारमा करिब 200 घर रहेका छन्। प्रायःजसो घरमा पाहुना बस्नका लागि कोठाको व्यवस्था छ। कोठामा बस्ने पाहुनाहरूलाई घर मालिकले नै ग्यास, दाउरा, भाँडा आदिको व्यवस्था गरिदिन्छन्।
बस्नलाई होटल बाहेक अब दाउराले पकाएर खाने कोठाहरू पनि पाउँछ। अनि ग्यास कोठा अहिले त धेरै ग्यास पाउँछ। अनि धेरै मान्छेहरू होटलमा खाने आउन लाग्नु भएको छ। दाउराले पकाएर खाने कोठाहरू पनि पाउँछ। जस्तो चाहियो त्यस्तै कोठाहरू हामी उपलब्ध गराउन सकिन्छ।
कुण्डको र होटल व्यवसाय सङ्घको लगाव छ यहाँ, किनभने कुण्ड व्यवस्था, कुण्ड छ, होटल व्यवसाय छ, होटल व्यवसाय छ अनि कुण्ड छ। त्यस तरिकाले चाहिँ हाम्रो व्यवसायसँग सम्बन्धित भएको हुनाले र बजारमा जति पनि कोठाहरू पाउँछ, आफै दाउरामा पकाएर खाने पनि पाउँछ, ग्यासमा पकाएर खाने पनि पाउँछ र होटलमा पकाएर होटलमा बसेर र कोठा लिएर पनि खाने व्यवस्था मिलाइएको छ।
सिंगा तातोपानीमा केन्द्रीय लाइनको विद्युत, मोबाइल र इन्टरनेट सुविधा उपलब्ध छ भने स्वास्थ्य र प्रहरी चौकी पनि रहेका छन्।
म्याग्दी नदी किनारको तातोपानीको मुहान त्यतिकै प्राकृतिक औषधालय, पर्यटकीय स्थल र व्यवस्थित बनेको होइन। सिंगा तातोपानीवासीहरूको एकता, सक्रियताको then र योगदानको उपज हो आजको यस कुण्डको अवस्था। विक्रम सम्वत 2042 सालमा गठन भएको तातोपानी कुण्ड व्यवस्थापन समिति निरन्तर रूपमा प्राकृतिक स्रोत साधनको संरक्षण एवं उपयोग गरी सामुदायिक विकासका गतिविधिमा सक्रिय रहँदै आएको छ।
तातोपानी कुण्डको जुन चाहिँ भइरहेको आम्दानी, तातोपानी कुण्डैको भौतिक निर्माण, त्यहाँको व्यवस्थापन र त्यहाँका चाहिँ अब धारा मर्मत, त्यहाँका चाहिँ अफिसियली त्यहाँ कर्मचारी खर्च, त्यस मध्येबाट पनि हामी चाहिँ के गरेछौँ भने त्यसको चाहिँ आम्दानी त्यहाँका नुहाउन आउने मान्छेहरूको जुन चाहिँ उहाँहरूको सहयोग, उहाँहरूको चन्दाको पैसा हामी स्वास्थ्य, शिक्षा र सुरक्षामा खर्च गर्ने गरेका छौँ।
तातोपानी कुण्ड व्यवस्थापन समितिको सक्रियतामा म्याग्दी नदीको कटानबाट जोगाउन पक्की तटबन्ध पर्खाल बनाउने, कुण्ड निर्माणका साथै टिनले छाइएकाले जतिसुकै चर्को घाम लागोस् अथवा झरी परोस् स्नान गर्नेहरूलाई कुनै समस्या हुँदैन। स्नानपछि गुफिने छुट्टै ठाउँ, शौचालय सुविधा भएको सिंगा तातोपानी कुण्डलाई सधैँ सफा सुग्घर बनाइराख्न कुण्डका कर्मचारीहरू सक्रियतापूर्वक खटिएका छन्। कुनै समय भैँसी आहाल बस्ने पोखरी जस्तै अवस्थामा रहेको सिंगा तातोपानी कुण्ड अहिले पूर्वाधार विकासका हिसाबले कायापलट भएकाले बिरामी एवं पर्यटकहरूलाई सहज भएको छ।
पहिला त सानो कुवा थियो, त्यहाँमा हामी बालुवा बसेर बुट्यौँ। म 10 वर्षबाट आएको त्यो बुड्न। अहिले त अब पैसा उठायो भने परिवर्तन भएको छ नि त, टोइलेट छ, अहिले त छापर छ। पहिला त घामले बुल्टेमा त चट्काने सबैमा बुड्न पाइएछ। यसो तपाईँहरूसित बोल्न पाइएछ, यसो सुख सफा राम्रोसँग बुढो भने त्यो बेला त 10 जना 12 जना आएर बुड्थ्यौँ। सानो कुवा थियो, पानी पनि तालिन्न थियो, यति मात्रै बुड्थ्यौँ।
कुण्डमा स्नानका लागि लिइने शुल्क र विभिन्न दाताहरूको सहयोग सङ्कलन गरी तातोपानी कुण्ड व्यवस्थापन समितिले यहाँ करोडौँ लगानी गरेर पूर्वाधारहरू विकास गरेको छ, जहाँ सरकारी निकायको न्यून मात्र सहयोग छ। कुण्ड परिसरमा नयाँ पूर्वाधार थपिने क्रमले निरन्तरता पाइरहेको छ। बहराइनमा रहेका म्याग्देलीहरूको संस्था म्याग्दी उद्धार सेवा समाज र कुण्ड व्यवस्थापन समितिको संयुक्त लगानीमा हालै मात्र असहाय ज्येष्ठ नागरिकहरूको विश्रामका लागि छुट्टै भवन बनेको छ। केही वर्षअघि कुण्ड परिसरमा जलमाई भगवती मन्दिरको समेत स्थापना भएको थियो। सिंगा तातोपानी कुण्ड परिसरमा प्रतीक्षालय बनाउन नेपाली सेनाको अर्थुङ्गे स्थित इन्द्रबक्स गणले सहयोग गरेको छ।
तातोपानी कुण्ड यो अवस्थामा थिएन। यो पहिला म्याग्दी नदीको किनारमा भैँसी बस्ने आलको रूपमा थियो भने जब हामी 54 सालमा समिति बन्यौँ त्यसपछिदेखि यसलाई क्रमशः विकास गर्दै यो अवस्थामा ल्याउन सफल भयौँ र अहिले हामीले कुण्डलाई जति व्यवस्थापन गर्न सकेका छौँ र अहिले हामीले खानेपानीलाई व्यवस्थापन गर्न सकेका छैनौँ। अब हाम्रो भावी योजना भनेको अब आएको आम्दानीबाट हामीले त्यो खानेपानीलाई व्यवस्थापन गर्न सक्यौँ भने यहाँ अहिले हाम्रो गाउँको चलन अनुसार के छ भन्दाखेरि माघ फागुन चैतमा मात्रै यहाँ बढी यस्तो भिड हुने अवस्था छ। हामीले उहाँहरूलाई के अनुरोध गर्छौँ भन्दाखेरि यहाँ माघ फागुन चैत लागि मात्रै उहाँहरूले टार्गेट गरेर नआइदिनुहोस्, तपाईँहरू 12 महिना आइदिनुहोस्। यहाँ 12 महिना यस्तै तपाईँहरूको नुहाउने व्यवस्था हुन्छ।
वर्षेनी बिरामी र पर्यटकको चाप बढ्दै गएको सिंगा तातोपानी कुण्डमा 12 महिना नियमित पाहुना भित्र्याउने योजना बनाइएको छ। हाल असोज, कार्तिक, माघ, फागुन र चैत महिनामा बढी चाप हुने यस कुण्डमा स्नानका लागि पूर्वाधारको विकासले गर्दा पहिलेको जस्तो मौसम र वातावरणको भर पर्नु पर्दैन। जुन सिजनमा यहाँ आए पनि स्नान गर्न सकिन्छ। मानिसहरूको कम चाप हुने सिजनमा यहाँ आउँदा पाहुनालाई मात्र नभएर व्यवस्थापन गर्न पनि सहज हुनेछ। तातोपानी कुण्डको आम्दानीले स्थानीय विकासमा समेत निकै ठूलो योगदान गरेको छ राज्यका निकायबाट न्यून विकास बजेटभित्र नै तातोपानीमा विकास गतिविधि, शिक्षा, स्वास्थ्य, विद्युतीकरण, नदी कटान रोकथाम र सुरक्षाका लागि कुण्डमा सङ्कलन गरिने प्रवेश शुल्क र समितिलाई प्राप्त हुने चन्दा सहयोगी बनेको छ। तातोपानी कुण्डको आम्दानीले स्थानीय सरस्वती माविका 9 जना निजी स्रोतका शिक्षकलाई तलब भत्ता खुवाइँदै आएको छ। कुण्डले विद्यालयमा भवन निर्माण, कम्प्युटर कक्षा सञ्चालन र जग्गा खरिद गर्न सहयोग गरेको छ।
सुरुमा हामी दुईजनाबाट सुरु भएर अहिले हालसम्म आइपुग्दाखेरि 9 जना निजी शिक्षकहरूलाई चाहिँ निरन्तर रूपमा चाहिँ तलब भत्ताको व्यवस्था गरेको छ। त्यहाँका शैक्षिक सामग्रीहरू खरिद, विद्यालयका भवन निर्माणहरूका कार्यहरूमा, त्यस्तै गरेर ग्राउन्डहरूको जग्गा खरिदको बारेमा पनि हालसम्म कुण्डले चाहिँ निरन्तर रूपमा चाहिँ सहयोग गर्दै आइरहेको छ।
सिंगा तातोपानी स्वास्थ्य चौकीलाई जग्गा खरिद गर्न 22 लाख र प्रहरी चौकीको भवन बनाउन 4,50,000 रुपियाँ तातोपानी कुण्ड व्यवस्थापन समितिले आर्थिक सहयोग गरेको छ।
अहिले भर्खरै पूर्णखोप गाविस घोषणा गरियो। पूर्णखोप गाविस घोषणाको लागि कार्यक्रम खर्च सपोर्ट भयो र अनि यो विगतका वर्षहरूमा स्वास्थ्य संस्थामा अनमी राख्नलाई सपोर्ट गरेको थियो दुई वर्ष। अनि अब यो हेल्थ पोस्टको लागि जग्गा खरिद गरेर अनि भवन बन्ने क्रममा त्यो सपोर्ट गरेको छ।
म्याग्दी नदीबाट वर्षनी हुने कटानबाट बजारलाई संरक्षण गर्न तातोपानी कुण्डको आम्दानी परिचालन हुँदै आएको छ। कुण्डको आम्दानीबाट ब्रोसर, डकुमेन्ट्री तयार गरी प्रचार प्रसारलाई पनि प्राथमिकता दिएको छ।
सामान्यतया एउटा ब्रोसरहरू गराएर र कहिलेकाहीँ एउटा भिडियो क्लिप्सहरू त्यो हामीले चाहिँ ल्याइरहेका थियौँ र अहिले भने अलिकति फरक ढङ्गले हामी फेसबुक सञ्जाल अन्तर्गत हामीले पनि यसलाई प्रचार प्रसारमा ल्याउन खोजिरहेका छौँ। त्यसको साथै हामीले एउटा वेबसाइट खोलेर तातोपानीको कुण्डकै बारेमा एउटा वेबसाइट खोलेर यसलाई अलिकति प्रचार प्रसारमा चाहिँ अलि देश विदेश कुना काप्चासम्म पुर्याउँ कि भन्ने हाम्रो चाहिँ सोचमा छ।
प्रवेश शुल्क बापत लिइने रकमको व्यवस्थित हिसाब राख्नुका साथै चन्दा सहयोग गर्नेका नाम हरेक दिन कुण्डमा उपस्थितहरूलाई पढेर सुनाइन्छ। दैनिक रूपमा आम्दानीलाई स्थानीय स्तरमा सञ्चालित सहकारीमा बचत गरिँदै आएको छ भने समितिले बैङ्कमा छुट्टै खाता पनि सञ्चालन गरेको छ। आम्दानी खर्चलाई पारदर्शी बनाउन कुनै काम गर्न परेमा सामूहिक छलफल र सहभागितामा निर्णय गर्ने, वार्षिक रूपमा सामाजिक र लेखा परीक्षण गर्ने, समितिको नियमित साधारण सभा अधिवेशन हुने र बैठक बस्ने गरेको छ।
तातोपानीको पैसा पुरै बिरामीहरूबाट हामीले ल्याइन्छ। त्यो पैसा जस्तै काउन्टर छ, काउन्टरमा कर्मचारीले मलाई बुझाउँछन् अनि मैले लगेर सिधै ब्याङ्कमा राख्छु अनि ब्याङ्कबाट भाउचर ल्याएर काम गरिरहेको छ पैसाको लागि। र खर्चको लागि हामीले जुन यो तातोपानी व्यवस्थापन समितिले निर्णय गरेर मात्रै त्यो खर्चको विवरण निकालेर अनि मात्रै चेक काटेर हामीले पैसा भुक्तानी दिने गरेका छौँ। र यसमा धेरैको के छ भनेपछि अब यो पैसा कता कता हिनामिना भएका होलान्, यहाँ त्यहाँ भन्ने कुरोहरू छन्। त्यसमा हामीले पारदर्शी होस् भनेर नै चाहेका छौँ र त्यही अनुसार त्यही अनुरूप हामीले काम गरेका छौँ। अब त्यस्तो गर्ने बेलामा हामीले लेखा परीक्षण छ, हामीले कर कार्यालयतिर, जिल्ला प्रशासनतिर जताततै हामीले सबै आफूले जुन वर्ष दिनसम्म गरेका कामहरूलाई त्यो एउटा लेखा परीक्षण गरेर सबैलाई बुझाइएको छ। त्यो पारदर्शी नै छ भन्ने हामीलाई लाग्छ।
पाहुनाहरूका कारण नजिकैको सिंगा, सिमलचौर, बरङ्जामा उत्पादित तरकारी, खसीबोका, कुखुरा लगायत कृषि उपज खपत हुने भएकाले स्थानीयवासीको आय आर्जनका साथै तातोपानीको व्यापार व्यवसाय प्रवर्धनमा सहयोग मिलेको छ। तातोपानी कुण्डबाट बिरामीहरूले प्राप्त गरेको लाभलाई वैज्ञानिक रूपमा पुष्टि गराउन विस्तृत अध्ययन अनुसन्धानको समेत तयारी भएको छ।
हामीले यसको भूगर्भ अध्ययन संस्थान अन्तर्गत हामीले जिल्ला विकास अनि सम्बन्धित नगरपालिकाको सिफारिसमा सम्बन्धित निकायमा पुग्यौँ र त्यसले पनि हामीलाई चाहिँ भूमिगत पानी अध्ययन संस्थान अन्तर्गत चाहिँ पुर्याइदिएर हामीले यसको बारेमा चाहिँ प्रपोजलहरू राखिसकेका छौँ र हामीलाई विश्वास दिलाए अनुसार केही समयमा उहाँहरू यहाँ आएर यसको भूमिगत पानी अध्ययन संस्थानबाट चाहिँ यसको विस्तृत अध्ययन गरेर हामीलाई केही भेरिफिकेसन दिने, यसको पानीको लाइफको बारेमा र यसले चाहिँ निको पार्ने रोग र यसमा भएका तत्त्वको बारेमा चाहिँ केही भेरिफिकेसन दिने चाहिँ प्रयासमा चाहिँ हामी लागिरहेका छौँ।
वैज्ञानिक अध्ययन अनुसन्धानले तातोपानी कुण्डको दिगो विकासका साथै थप पर्यटन प्रवर्धनका लागि वैज्ञानिक आधारहरू जुट्ने अपेक्षा गरिएको छ। हाल उपलब्ध स्रोत साधनको उपयोग, व्यवस्थापन र संरक्षण गर्दै पूर्वाधार विकास गरी तातोपानी कुण्डलाई प्राकृतिक औषधालयसँगै आकर्षक पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्न तातोपानी कुण्ड व्यवस्थापन समिति थप सक्रिय बन्दै जानेछ।